रुक जाओ। Here my name is here the Chinga. Here Chingam का चुंगल बजना impossible. Here the impossible.
अनि अस्ति तपाईँले पुरा चाहिँ बालुवाटार किनिदिन्छु, टुँडिखेल किनिदिन्छु, खुलामञ्च किन्छु, त्यो चक्रपथको पुरै रोड किनिदिन्छु भन्नुहुन्थ्यो, अर्कैले कब्जा गरिसक्यो, थाहा छ थाहा छैन?
अब मनोज भेटलले त्यसरी लिन्छन् भने मलाई के थाहा, म पनि दुई चारवटा सटर हालौँला, व्यापार गरौँला, गरिब निमुखा मान्छे यसो ठेकापट्टा थोरै तिनै गरौँला, सरकारी जमिनमा भनेको पाइएन नि, गाह्रो छ है त्यसमा।
अनि व्यापारीको त बिचल्ली छ अरे नि त,
व्यापारीको बिचल्ली मात्रै होइन, यहाँ व्यापार
कति पैसा फस्यो अरे भन्ने यस्तो कुराहरू आउँदैछ।
अब फिर्ता पनि गर्दैछन् रे, मनोज भेटवालले चाहिँ कतिपयको फिर्ता पनि गर्दैछन्, तर जानाजान त्यसरी खुला मञ्चमा टुँडिखेलमा बालुवाटारमा अब जग्गा किनेर त्यहाँ सटर हाल्न थालेपछि देश कहाँ पुग्छ अब?
जे होस्, बालुवाटारबाट सुरु भएको कुरा चाहिँ टुँडिखेल खुलामञ्चमा पुग्यो होइन त।
पुग्यो। अब कुन दिनबाट हाम्रो यो हिँड्ने बाटो जुन छ नि विश्वासी, त्यो बाटो पनि सबै व्यक्तिको नाममा, त्यहाँ पनि सटर लाग्छन्, अब ड्याम ड्याम सटर लाग्छन्, अनि फेरि सरकारले आएर के के मिलाएर भत्काउनु पर्ने होला।
तपाईँ उहाँ खुला मञ्च र सडकको कुरा गर्नुहुन्छ, उता सत्ता पक्ष र प्रतिपक्षले आरोप प्रत्यारोप भइरहेछ, उसले गर्दा भएको कि हामीले गर्दा भएको भन्ने कुरा बुझ्नुभयो नि।
अब मुछिन बाँकी कोही पनि छैन, हेर्नुहोस् तपाईँ पनि मुछिनुहुन्छ कुन दिन, तपाईँ मात्रै होइन उहाँ पनि मुछिनुहुन्छ, सबैजना मुछिनुहुन्छ जस्तो छ यो बालुवाटार काण्डमा चाहिँ। अब पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पनि मिलोमतो रहेछ।
भनेपछि पुरानै काण्ड रहेछ नि यो त।
यहाँ त यो देशमा काण्डै काण्डले चल्ने रहेछ। अघिल्लो काण्ड व्हाइट बडी काण्ड पनि शेरबहादुर देउवा मुछिएको कुरा आएपछि सापसुप्प भएको थियो,
स्यापसुप्प भयो, यसपालि पनि अब स्यापसुप्प हुने हो क्या हो?
अब गुपचुप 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 जाने भयो त सकियो नि।
गुपचुप गुपचुपमै सकिने भयो। अब एकचोटि चिया खानु पऱ्यो यार, मलाई त एकदम चक्कर लाग्ला जस्तो भयो।
चक्कर लाग्यो टाउको दुख्यो भने चाहिँ पहिल्यै भन्नुहोस् है, पछि फेरि मिडियामा गएर त्यहाँ काम गर्दा गर्दै चक्कर लाग्यो भन्नु होला, जागिर चैट होला, निलम्बनमा परिला नि।
ए त्यस्तो है, मैले फेरि खाइदिएँ चिया।
विजय लामाको कम्ती गाह्रो भयो। अब म यो देशको स्थिति देखेर, यो वायु सेवा निगमको स्थिति देखेर मलाई चक्कर लाग्छ, प्लेन उडाउँदा उडाउँदै टाउको दुख्न खोज्छ भनेर एकजना क्याप्टेनले प्रवक्ताले बोलेछन्, भोलिपल्ट त
अनि त्यो त सुरक्षाको दृष्टिले त भएन नि त, निलमलमा पनि पार्न त खोजिएको ठिकै हो नि होइन र?
भएन नि, भोलि त चैट। फेरि अहिले पुनर्बहालीको कुरा पनि आइरहेछ, गाई गाई गुई गुई हल्ला छ।
अब यस्तै छ, कहिले एक दिन अगाडि चाहिँ जागिर चेटको कुरा आउँछ होइन, ए फेरि भोलिपल्ट पुनर्बहालीको कुरा आउँछ होइन, बुझि नसक्नु छ।
तर यो विजय लामा हाम्रो पाइलटको चाहिँ किन जागिर चैट भयो, किन निलम्बन पऱ्यो भन्ने एउटा भिडियो छ, त्यो भिडियो थोरै हेरौँ न, यो हेरौँ अब यहाँनिर।
त्यो भाइरल भिडियो एकचोटि हेरौँ न हामी।
जवाबदेही त अहिले क्यानले दिनु पर्यो। यो किन चाहिँ यस्तो भयो? 276 जना प्यासेन्जरलाई किन यहाँ रोकियो? उता किन हाम्रो फ्लाइट डिले भयो? आज बिहान गयो त्यो फ्लाइट, हेर्नुहोस् कति घन्टा चाहिँ रोक्नु पर्यो होला। त्यहाँ भएको प्यासेन्जरहरूलाई कति मानसिक पीडा भयो होला, कर्मचारीहरूलाई कति गाह्रो भयो होला, यहाँकोलाई कति भयो होला। यो गाडी चलाएको जस्तो होइन।
जिन्दगी चाहिँ दुविधै दुविधामा जाने भयो यार, टेन्सनै टेन्सन छ, जतै यता फर्के पनि टेन्सन, उता फर्के पनि टेन्सन, गाह्रो छ हौ मलाई नि।
किन तपाईँलाई दुविधा भयो क्या, कुन चाहिँ सिम प्रयोग गरौँ भन्ने दुविधा हो क्या हो?
त्यही भने अब एउटा चलाऊ अभियान चल्छ, यो सिम एनसेलको सिम चाहिँ चलाउँदै नचलाऊ भनेर अभियान गरिदिन्छन्, अब चलाउँ कसरी, फेरि नचलाउँ पनि कसरी, गाह्रो छ।
एउटा कुरा चाहिँ मलाई फेरि बुझि नसकेको के भन्दाखेरि अब राज्यले के के कानुन प्रयोग गरेर कर उठाउनु पर्यो नि, सिधै सिम प्रयोग नगर भनेर त्यसरी प्रचार गर्नु त भएन नि त।
राज्यले गरेको त छैन, यी अभियन्ताहरूले गरिरहेछन्।
जे होस् अभियन्ताहरूले जुन गरेका छन्, अभियन्ताहरूले पनि चाहिँ बरु सरकारलाई चाहिँ झकझक्याउनु पर्यो नि त, के के नियम कानुन लगाएर चाहिँ कर उठाउनुतिर लाग्नु पर्यो नि, हो कि?
अब यो मिलेमतोको कुरो होला यो पनि। अब के अरे सत्तापक्ष र प्रतिपक्षका दुई चारजना मान्छे तानिएर एनसेल करमा यिनीहरूको पनि हात थियो भनेपछि कर पनि छुट हुन्छ, सबै कुरा छुट, सिम चलाउनुहोस् कि महँगो तिरेर चलाउनुहोस् कि सस्तो तिरेर चलाउनुहोस्, कसैलाई बाल हुनेवाला छैन।
अनि फेरि हिजो आज चाहिँ फेरि समाचार अर्कै आएको छ, एनसेल फेरि अन्तर्राष्ट्रिय अदालतमा जाने रे।
अब उहाँ गएर पनि उसले मुद्दा हालिदिएपछि अब नेपालबाट लड्ने कसरी हो के हो, यो कर छल्ने उपाय होला उसको पनि, कर छलाउने उपाय जस्तो लाग्छ कि मलाई।
अब ठिकै छ, त्यो एउटा चाहिँ प्रचार जुन भएको छ एउटा भिडियो, त्यो भाइरल भिडियो एनसेलको चाहिँ सिम प्रयोग नगरौँ भनेर होइन, त्यो भिडियो हामी एकचोटि हेरौँ न बरु।
मिली मिली हेरौँ त।
आजैदेखि जुन दिनसम्म एनसेलले यो सम्पूर्ण कर रकम चुक्ता गर्दैन तबसम्म एनसेलको सिम प्रयोग नगरौँ, एनसेलको सिम नचलाउँ भन्ने अभियान नचलाउँ, प्रत्येकले एनसेलको सिम नचलाउँ। यदि हामीले यसो गर्न सक्यौँ भने मात्रै अब यो कर उठाउन सकिन्छ।
अब आफू त रेल चढिन्छ च्याट्ट लाएर काठमाडौँमा।
अनि कुन त्यो माथि माथि चाहिँ लिक तल तल चाहिँ रेल, अहिले जुन कुरा हुँदैछ नि त्यही हो क्या?
त्यही रेल अब चाइनाले बनाइदिने भएको छ। अब अर्को प्रधानमन्त्रीले उता भारतबाट ल्याउने भनेको पूर्व पश्चिम रेल छँदैछ, यता पानी जहाज पनि छँदैछ, तिनकुनेमा कुद्छ अरे नि त पानी जहाज, पानी जमेपछि
तर मैले त आजकल सधैँ सपनामा रेलै रेल मात्रै देख्छु, कहिले चाहिँ भारतबाट आएको, कहिले पूर्व पश्चिम होइन, कहिले चाइना, अहिले फेरि चाइनाको रेलको सपना देखाएको छु।
हो। कहिले चिनबाट।
त्यो माथि माथि चाहिँ लिक, तल तल चाहिँ रेल।
म पनि त्यही सोचिरहेको छु, म पनि ढुक्क भएको छु आजकल त्यही रेलमा चढेर चक्रपथ फिनि घुम्ने।
अनि सम्झौतै भयो अरे नि त उहाँ सी जिनपिङ चाइनाको राष्ट्रपतिसँग।
सम्झौता थुप्रै सम्झौता भइसक्यो नि, पावर वाहनका सम्झौता भए। अब फेरि हाम्रो परराष्ट्र मन्त्री चाहिँ टक्कसँगले सुट लाउनु भएछ, कोट पेन्ट लाउनु भएछ, तल स्पोर्ट्स सुज लाउनु भयो भनेर उहाँको चर्चा पनि निकै भएको छ आजकल।
तपाईँ जुत्ताको कुरा गर्नुहुन्छ, उहाँले उहाँ आधा दशक लाग्छ भनिसक्नुभयो रेल आउनलाई।
तपाईँ आधा दशकको कुरा गर्नुहुन्छ यार, यहाँ अब आधा मिनटमा आइपुग्नुहुन्छ। यहीँ खत्रकै अहिले यहाँ
के भन्नुहुन्छ तपाईँ? उहाँ फेरि के हो आधा मिनटमा आउँछ अरे उहाँ।
हेर्दै जानुहोस् न, ल हेर्नुहोस् अब आइसक्नुभयो। हो लाख्यो, स्वागत छ हौ कार्यक्रममा हो तपाईँलाई।
धन्यवाद छ। अब आफू त खालि अर्काकै दिने मान्छे हो, आफ्नो केही छैन। हल्का रमाइलो होला जस्तो छ।
आरामै हो त पुरै?
हल्का पेट दुखिरहेको छ, बाबाले दबाई दिन्छ।
औषधि त म तपाईँलाई दिन्छु, दबाई औषधि सबै गरिहाल्छु, जडीबुटी ल्याएर दिनु पऱ्यो नि दिइहाल्छु नि तपाईँलाई।
हाउ लाख हाउ जडीबुटीले हुने मान्छे हो। हाउ खाएपछि त मेडिसिन खानु पर्यो नि, हाउ चट्टै निको हुने खानुपर्छ के खालको।
अनि 19 फाउन्टेन पाउँथ्यो त जडीबुटी औषधि?
हाउ त्यति बेला हामी त गोली खाने भनेपछि त सिधै हामी त गुटुङ टुङ खोप्लिङको पाखाबाट भाग्थ्यौँ। लु गोर्खेले अब गोली त गोली अर्कै गोली खुवाउँछ होला, अहिले त्यस्तो छैन नानी।
यो तकमा त्यतिखेरको हो जस्तो छ नि त यो त।
हाउ लाखे झ्याप्पै यो नेपालको तकमा हो कि गुलाबको फुल हो, त्यति बेला कहाँ पाउँथ्यो हौ।
अनि आजकल केमा व्यस्त हुन्छ दिनेशजी?
अहिले यही प्रोग्राममा व्यस्त हो, अब टिभी सो प्रोग्राम छैन, अब त्यो दर्शकलाई थाहै छ, अहिले खाली छ। लगभग इन्टरभ्यू पनि मेरो बुगी उगी पछि पहिलो इन्टरभ्यू होला।
त्यो माग्ने बुढाको एक्टिङ चाहिँ खास धेरै मान्छेले रुचाए। यो माग्ने बुढाको कुराबाट सुरु गरौँ, कसरी कपी गर्नुभयो सबभन्दा पहिला?
होइन, मैले पहिलोचोटि क्यारिकेचर कसको गर्ने भन्दा मेरी बास एकदम हिट थियो।
हजुर
त्यति बेला केदार दाईको पनि यो स्वर थिएन, अर्कै थियो। यस्तासँग त्यहाँ के हो लाग्यो ल झन् ज्वाइँ नेहरे होला भनेर लुहुर लुहुर छोरी लिएर आइरहेको छु पड्के तिमीलाई भन्ने स्वर थियो होइन।
हजुर,
पछि दाईको पनि प्रुफ हुँदै हुँदै गर्दा अहिले अर्कै आएछ स्वर होइन, फरक भयो। अनि त्यति बेला म त्यो हेर्थेँ अनि यस्तो गर्न पाएँ भने रमाइलो हुन्छ भनेर हजुरबाको होइन ज्वारीकोट खोजेर दौरा सुरुवाल खोजेर पुरा टालेर त्यो बाँदरे टोपी खोजेर अनि ट्याक्क स्टेज चढेर ला खत्तम त्यसका बाजे। अब खासमा उहाँ घरबाट हिँड्दा चाहिँ एकदम ओरिजिनल माग्नेबाट हिँडिरहेको थियो बाबु है। यता आइपुग्दा चाहिँ यो डुप्लिकेट माग्नेबाट आएछ, किनकि अहिले देशमा पनि यो खासमा चाहिँ डुप्लिकेटको जमाना छ नि त। iPhone duplicate, mobile phone duplicate, सबै डुप्लिकेट क्या। उस्तै पाऱ्यो भने मान्छेले बाल्यटरको जग्गै डुप्लिकेट पारेर बेचिदिइसक्यो यहाँ। त्यही भएर यो अहिले ओरिजिनलभन्दा डुप्लिकेटको पनि हल्का डिमान्ड छ क्या बाबु।
भनेपछि त्यहाँबाट तपाईँको सुरु भयो।
त्यहाँबाट सुरु भयो। अनि त्यसपछि मैले थप्दै गएँ, धुर्मुसको थप्दै गएँ, त्यसपछि सुनिल थापाहरूको। अनि
म यहाँ त्यो प्रसङ्गलाई फेरि जोड्छु। तपाईँले बालुवाटारको प्रसङ्ग जोडिहाल्नुभयो।
हजुर
अहिले पछिल्लो समय आज हिजो आजबाटै फेरि हाम्रो पूर्व प्रधानमन्त्री अनि अहिलेको नेपाली काङ्ग्रेसको सभापतिको पनि त्यसमा चाहिँ मिलेमतो भएको भन्ने समाचार बाहिर छ।
तपाईँ बढ्दा बोल्दै हुन्छ भाइ खै, ए बाबा मिलेमा त भनेर प्रमाण छैन भाइ खै, जे बोल्ला त्यो बोल्ने कसले भनेको छैन त्यो भयो भन्ला।
अब मिडियामै आइसक्यो नि त हजुर,
मिडिया मिडिया को मिडिया ए मिडिया भनेर भन्ने बित्तिकै हुन्छ भाइ खै, प्रमाण चाहिएन, कसले भन्नु?
अब आइसक्यो सभापतिज्यू, त्यसो भनेर कहाँ हुन्छ?
आयो भने हुँदैन त भाइ खै, आउँदो व्हाइट बडीमा त आयो भने भाइ खै, व्हाइट बडीमा त काने सुन्नु भएन त तपाईँले भन्दैमा हुन्छ, जनताले पनि त थाहा हुनु पऱ्यो नि त भाइ खै, जे भन्ला त्यही बोल्ने।
अब सभापतिज्यूको
चर्को हो नि त फेरि।
हजुर उहाँ त जङ्गिने स्टाइल उहाँको छँदैछ होइन। अब यही कुरालाई हाम्रो प्रधानमन्त्रीले चाहिँ अब कारवाही नगरेको कुरामा जस्तो मान्छेले आपत्ति जनाइरहेको छन्, आफ्नै पार्टीको महासचिवको नाम जोडिसक्यो, बालुवाटारको जग्गामा विष्णु पौडेलको नाम जोडिसक्यो।
हजुर
अब प्रधानमन्त्रीले यसमा प्रतिक्रिया जनाउनु पर्यो भने मिडियाले प्रधानमन्त्रीलाई, मैले तपाईँलाई सोधेँ, अब प्रधानमन्त्रीज्यू यो बालुवाटारको जग्गाको विषयमा खास के भएको यसलाई स्पष्ट पारिदिनु पर्यो भनेर सोधेँ भने प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ?
मलाई के लाग्छ भने अहिले जे परे पनि प्रधानमन्त्रीले उत्तर दिने भन्ने खालको कुराहरू छ। अब कति बेला कसले कहाँको जग्गा बेच्यो मलाई सोधेको छैन। जग्गा त्यहीँ छँदैछ, जग्गा उसले बेच्यो जग्गा उसले किन्ने भन्ने एउटा चर्चा छ। त्यसकारण खास कुरा के हो भने म पनि अहिले अडियल छु। अब यसको नक्साहरू खोज्दै गयो भने, लाल पूर्जा खोज्दै गयो भने म बसेको निवासकै जहिले लाल पूर्जा कोसँग छ भन्ने कुरा टोको छैन। त्यसकारण अन्यलै अन्यलमा बसेर सरकार चलाइरहेको छु। कसले कहाँ कहाँ जग्गा बेच्यो भन्दा पनि अब हामीले कसले बेचेका जग्गा खास कुरा के हो भने खोज्नेतिर लाग्न आवश्यक छ। अब चाहिँ यो पारी गाउँमा एउटाले चाहिँ कागले छेरोले भन्ने बित्तिकै गाउँभरिका मान्छेहरूले कान पुस्दै कपाल पुस्दै भाग्ने कुरा होइन, पहिला आफ्नो टाउको छाप्नु पर्यो। त्यस कारणले सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विष्णु पौडेलजीले जग्गा किनेको हो भने कारवाही हुन्छ, त्यसको प्रक्रिया पुरा हुन्छ। तर भन्ने बित्तिकै गर्न सकिँदैन, प्रक्रिया छ नि त। बेच्ने मान्छे पनि त प्रक्रिया पुऱ्याउनु पर्यो, किन्नेले पनि कसरी किन्यो भन्ने कुरा छानबिन हुँदैछ।
भनेपछि
अहिले मैले मात्रै भन्न मिल्दैन
भनेर उहाँले जवाब दिनुहुन्छ। जस्तो कहिलेकाहीँ उहाँहरूकै अगाडि होइन, जसको तपाईँ गर्नुहुन्छ, कपी गर्नुहुन्छ, जसको आवाजले निकाल्नुहुन्छ।
केपी ओलीको अगाडि मैले क्यारिकेचर गरेँ। उहाँ प्रधानमन्त्री हुनुभएकै थिएन, उहाँ अलि बिसन्चो हुनुहुन्थ्यो।
हजुर
घरमा उहाँकै घरमा अगाडि गएर मैले क्यारिकेचर गरेँ। खास देउसी भैलो कार्यक्रम थियो, अनि दाइले जाउँ हाम्रो केपी शर्मा ओली घरमा क्यारिकेचर अलिकति गरेर सुनाइदियो भन्नुभएको थियो।
हजुर,
त्यति बेला बिरामी हुनुहुन्थ्यो, हातमा त्यो पट्टी नै बाँधेर बसिरहनु भएको थियो।
बट्टी बाँधिरहनु भएको थियो। हजुर,
अनि मैले उहाँकै अगाडि, त्यति राम्रो माइक पनि थिएन त्यति, अहिले उहाँको पहिलाको र अहिलेको उहाँको आवाजहरू पनि धेरै चेन्ज भइसक्यो क्या।
फरक भइसक्यो।
यो क्यारिकेचर जस्तै पुष्पकमल दाहालको पहिलाको टोन अहिलेको टोन, यो मान्छे एक पछि अर्को प्रुफ त्यो बोल्दै जाँदाखेरि चेन्ज हुँदै जाँदो रहेछ।
हजुर,
तर हामी चाहिँ कहाँ अल्झिरहेको हुन्छ भने पहिला जे बोलेको थियो त्यही क्या, पहिला केपी ओलीको छुट्टै थियो
अहिलेसम्म पनि त्यही चलिरहेछ। हजुर,
होइन। मलाई वास्तवमा के लाग्छ भने काठमाडौँको बिरालो डोल्पामा गएर खामा चिथार्छ भने हाम्रा नेकपा एमालेको भन्नु केही पनि छैन।
यो टाइपको।
आउँथ्यो। हजुर
यो चाहिँ पुष्पकमल दाहाल चाहिँ उहाँ गएर चुनाव उठ्ने बेलामा उहाँले बोलेको डाइलग हो, त्यो टाइपको थियो उहाँको।
हजुर,
बिचमा अलिक बिरामी भएपछि उहाँ चेन्ज हुनुभयो, अहिले अलिक फरक आएको छ, अलिक यो घाँटी बजाएर होइन अलिक घर्र टाइपको
मलाई बडो ताजुब लाग्छ, बडो अचम्म लाग्छ।
बिचमा त्यो। अहिले त यस्तो भइदियो कि उहाँ त हामीले के हँसाउँछौँ होइन, प्रधानमन्त्री गरेर उभिएपछि मान्छे पहिले रेडी भएर बस्छ, दिइहाल्छ क्या, बोल्नै पाउँदैन।
होइन, अनि सम्भावनाको त बाटो खुलिरहेछ अहिले। जस्तो युक्रेनमा चाहिँ राष्ट्रपति बनिसके हास्य कलाकार।
तर हामीलाई चाहिँ ऊ अब युक्रेनमा राष्ट्रपति, यो देशमा पनि अब सीताराम कटेल धुर्मुसलाई हेरौँ होइन, उहाँको त अभियान एउटा अब त्यही लेभलको छ। अब मदन कृष्ण हरिवंश श्रेष्ठ दाजुहरूको पनि अभियान त्यही लेभलको छ। अब मनोज गजुरेल, सबैले हामीले राम्रो गर्ने त हो नि। हाँस्य कलाकार चाहिँ के जोकरै हो, त्यसले चाहिँ राष्ट्रपति प्रधानमन्त्री पनि त अहिले लेभल त हाँस्य कलाकारकैमा ल्याएर जोडेका छन् मान्छेले होइन। अब उहाँले जति त अहिले कसैले पनि हँसाउँदैन महाकसम स्टेजमा, त्यति धेरै मान्छे हाँस्छन् क्या।
ओहो, सक्दैन।
मैले धेरै लाइभ उहाँको प्रोग्राम नछुटाइ हेर्छु होइन।
उहाँ के भन्नुहुन्छ तपाईँले गरेको क्यारिकेचर सुनिसकेर उहाँको प्रतिक्रिया के आउँछ?
अनि मैले उहाँको गरेपछि अनि उहाँले बोलाउनु भयो, मैले फोटो पनि खिचेँ।
उहाँको मात्रै होइन, धेरैजनाको नेताहरूको
उहाँ प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले बधाई पनि दिएको थिएँ त्यो फोटो। अनि उहाँले के भन्नु नि
तपाईँको बडो अचम्म खालको रहेछ, मलाई राम्रो लाग्यो। झलनाथजी र शेरबहादुरजीको गर्दा हाँसेँ, बडो गजब लाग्यो। क्यारिकेचर धेरैले गर्नुहुन्छ, तर तपाईँको अलिकति फरक खालको पहिचान छ, राम्रो छ।
भन्नुभयो उहाँले।
भन्नुभयो, अनि मलाई पनि खुसी लाग्यो, धन्यवाद सर भने। त्यति बेला
झलनाथ खनालको चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
झलनाथ खनालको चाहिँ अलिकति यो तल घाँटीबाट उहाँको चाहिँ अलिक घ्यार घ्यारे स्वर,
वास्तवमा भन्ने हो भनेदेखि म के भन्न चाहन्छु भनेदेखि मेरो अवधारणा भनेको छुट्टै हो। हामीले मदन भण्डारीलाई पनि पछ्याइराखेका छौँ साथीहरू।
त्यो टाइपको अलिक गर्जन टाइपको हुन्छ नि, त्यो टाइपको आउँछ।
हजुर,
अब यो
प्र्याक्टिस के लामो गर्नुपर्छ यो? कति समय प्र्याक्टिस गर्नुहुन्थ्यो कि अहिले पनि गरिरहनु भएको छ कि के छ यसको चाहिँ?
प्र्याक्टिस त अब गर्ने हो। अब अहिले म विगत लामो समयदेखि 6-7 महिना अहिले अन्डरग्राउन्ड जस्तै भएको छु होइन। तर म यो बिचमा मेरो दुईवटा एउटा सपना थियो कि एउटा Guinness Book of World Records र अर्को चाहिँ अमेरिकन गट ट्यालेन्टमा जाने। अब मैले भने जस्तो सजिलो छैन नि त यो दुइटै कुराहरू।
हजुर हजुर,
अब त्यस कारणले मैले बिचमा तपाईँले थाहा पाउनु पनि भयो होला, यो देशमा के छ भने यहाँ चाहिँ देखाएको कुराहरू, नराम्रो बोलेको कुराहरू छिटो भाइरल हुन्छ, ट्रेन्डिङमा आउँछ होइन।
भाइरल हुन्छ। हजुर,
कार्यक्रमको नाम पनि तपाईँको त्यही नै भयो।
ट्रेन्डिङ नै छ। हजुर
मैले एउटा प्रयास नयाँ गर्छु क्या, मैले अरूको हेरेर अरूको देख्ने हो, तर म आफ्नो आइडियाले हुन्छ नि अलिकति फरक सोचमा हिँड्छु भनेर मैले प्याराग्लाइडिङबाट 3000 लगभग 3500 फिट माथिबाट प्याराग्लाइडिङबाट मैले क्यारिकेचर गरेको थिएँ।
हजुर
अब भाग्यवश त्यो भिडियो धेरै सेयर पनि भएन, धेरै पनि गएन, किनकि मैले त्यसपछि बुझेँ नेपालमा चाहिँ उटपटाङ्गै गर्नुपर्दो रहेछ भन्ने मैले।
हजुर। जस्तो अर्को कुरा तपाईँलाई, जस्तो नेताहरूको अथवा वेल नोन पर्सनहरूको क्यारिकेचर गर्नलाई एक खालको माहौल हुन्छ, मान्छेले रुचाइरहेको हुन्छ, सुन्न पनि रुचाउँछ।
तपाईँलाई मन परेको कोही एउटा त्यस्तो कमन मान्छे होइन, कमनर्स तपाईँले चिनेको मान्छे जसको चाहिँ आवाज सुन्ने बित्तिकै तपाईँलाई कपी गरौँ, यसको पनि क्यारिकेचर गरौँ जस्तो लागेको कुनै आवाजहरू त्यस्तो छ? जस्तो तपाईँले मसँग कुरा गरिरहँदा मेरो आवाज निकालेर पनि बोल्न सक्नुहुन्थ्यो कि सक्नुहुन्छ कि के छ त्यस्तो हुन्छ?
मलाई त्यो चाहिँ धेरैचोटि लाग्थ्यो अनि धेरैचोटि गरेँ। जस्तै मैले रबि लामिछानेलाई पहिलोचोटि भेट्दा अब एउटा प्राउड फिल, रवि दाई जस्तो मान्छेकोसँग भेट्न पाउनु पनि हाम्रो लागि एउटा गर्वको विषय हो।
हजुर
अनि दाइले मलाई त्यति बेला भन्नुहुन्थ्यो, उहाँले पनि मलाई चाहिँ त्यति बेला दाइले चाहिँ नोट गर्नुभएको छ, यसले गरेको क्यारिकेचर अरूको भन्दा अलिक फरक छ है।
हजुर
अनि दाइले मलाई भेट्न बोलाउनु भयो उहाँकै रुममा, सिधा कुरा त्यो जनतासँगको कार्यक्रमको सेटमा।
हजुर
अनि दाइलाई भेटेँ, फोटो पनि खिचेँ। त्यति बेला दाइले मलाई भन्नुभएको थियो कि भाइ तिमी गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि तयार गर, म तिमीलाई हेल्प गर्छु भन्नुभयो। अनि मैले के सोचेँ, दाइ तपाईँको पनि गर्छु ल भने मैले, हुन्छ तपाईँ सक्नुहुन्छ नि गर्नुहोस्, मेरो पनि कुनै फरक छैन, सक्नुहुन्छ मेरो अनि मैले दाइ सक्छु, आखिर यो सबै मैले गरेर त सम्भव भएको होइन भनेपछि त्यही लगतै मेरो न्युज 24मा चाहिँ इन्टरभ्यू थियो कि, अनि मैले इन्टरभ्यूमा म रबि लामिछानेको पनि क्यारिकेचर गर्दैछु भनेको त आमामा तल गाली, त को होस् रबि लामिछाने क्यारिकेचर गर्ने, यति धेरै नराम्रो कुराहरू आयो।
हजुर हजुर
अनि त्यसपछि मैले फिल गरेँ क्या, यहाँ कलाकारलाई अगाडि बढ्ने खालको त्यो प्रोत्साहन छैन। मैले रबि लामिछानेको त सपोर्ट एउटा गर्वको विषय हो नि, उहाँको क्यारिकेचर गर्न सक्नु, मैले प्रोत्साहन पाएको भए त्यति बेला मैले धेरै राम्रो गरिसक्थेँ।
हो हो भन्नाले कमनर्सको आउँछ कि आउँदैन त?
त्यो
गर्न सकिन्छ कि सकिँदैन?
सके त्यो पनि अध्ययन हो। जस्तै तपाईँको आवाजमा ट्युनिङ मिल्नु पऱ्यो, तपाईँको आवाजको जस्तै त्यो गीत सङ्गीतकारहरूले खिट्का भन्छ नि होइन, नट सुर भन्छ नि, यही हो क्यारिकेचरमा पनि अलिकति फरक हो तरिकाहरू, तर सेम त्यही नै हो, रियाज पनि हो।
हजुर हजुर हजुर। यो आवाजले प्राथमिकता पाउने हो कि मान्छेको शैलीले? जस्तो केपी ओलीको अथवा हाम्रो प्रधानमन्त्रीको आवाज तपाईँले कपी गर्दै गर्दा उहाँले कुन शैली अपनाउनुहुन्छ, बोलीका शब्दहरू के के चयन गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो कि आवाज नै हो?
हजुर, उहाँले जस्तै सबैभन्दा मिठो उहाँको टोन पनि छ, त्यसपछि उहाँको
हजुर हजुर
शब्द चयन। चुनावका बेलामा अहिले धेरै उहाँका टुक्काहरू आउँथ्यो क्या, अनि उहाँ ट्याक्क जानुहुन्थ्यो। अनि कसैलाई व्यङ्ग्य गर्नु पऱ्यो भने, जस्तै उहाँले काङ्ग्रेसलाई व्यङ्ग्य गर्नु पऱ्यो भने त्यही खालको शैली क्या, टुक्का,
हजुर
मलाई एउटा अचम्म लागेको कुरा के छ भने हाम्रो एउटा गाउँमा चाहिँ एउटा साँडे थियो। साँडे चाहिँ बल हुन्जेल सबै गाईलाई हान्ने, सबै बाछालाई हान्ने, स्वास्वा गर्ने, घाँस खान नदिने, एक्लै खाने, फुवा गर्ने। तर साँडै बुढो भयो। अहिले चाहिँ साँडेलाई बाछाले पनि टेर्दैन। काङ्ग्रेस त्यस्तै भएको छ, फुवा फुवा गर्छ तर बाछाले टेर्दैन।
यो टाइपको क्या। त्यही कुरालाई हामीले राजेश हमालको स्टाइलले उहाँको शब्द ल्याएर भन्न खोज्यो भने त मिल्दैन नि त।
मिल्दैन। ओके।
त्यही भएर सबै कुराको प्रचण्डजीको त्यस्तै, प्रचण्ड
प्रचण्ड कमरेडको हाम्रो अध्यक्षकै, नेकपा अध्यक्षकै आवाज।
उहाँको पनि पहिलाको भन्दा त अहिले धेरै आवाजहरू उहाँको चेन्ज आइसक्यो।
हजुर
उहाँको पनि पहिला छुट्टै थियो, अहिले पहिला मनै निश्चित रूपमा धेरै भन्नुहुन्थ्यो, अहिले अलिक भन्नुहुन्न, उहाँको अलिक फरक। वास्तवमा म के भन्न चाहन्छु भनेदेखि नेकपाले अहिले नेपालमै हामी अलिकति समृद्धिको निम्ति, देश विकासको निम्ति हामी कम्युनिस्ट एउटै हुनुपर्छ भनेर ओलीजी र म एउटै पार्टीको अध्यक्ष भएर अहिले अघि बढिरहेकै छौँ। तर कता कता हामीले धेरै कामहरू गर्नु नसके हो कि भन्ने महसुस पनि भएको छ। तर जनताको निम्ति हामीले वर्षौँदेखि बिग्रिँदै आएको नेपालको सिस्टम र नेपाललाई विकास गर्न त्यति सजिलो हामीले भाषण गरेको जस्तो छैन।
हजुर।
विष्णुजीले पनि बोल्नु भएको छ, तपाईँ यो मिडियामा काम गरेर कति वर्ष भयो, तपाईँलाई पनि ठुलै सपना होला, नागरिक मिडियालाई पनि तत्कालै एचडी टेलिभिजन खोल्ने सपना थियो होला, नभएको होइन। तर हुँदा हुँदै पनि कहिलेकाहीँ हामीले सोचे जस्तो गर्न सक्दैनौँ। त्यसमा विभिन्न कुराहरूको, आन्तरिक कुराहरूको पनि समस्या हुन्छ। हाम्रो पनि अहिले त्यही हो, अहिले पार्टी मिलाउनु पनि यति बेलै पर्ने, सबै पार्टी ल्याएर जोड्नु पनि पर्ने र देश विकास पनि यही बेलै गर्नुपर्ने भएको हुँदा चाहिँ अलिकति गाह्रो छ।
अब काउन्टर यसमै काउन्टर दिउँ न अब। जस्तो अर्को अध्यक्ष हाम्रो मोहन वैद्य किरणले, उहाँले कसरी बोल्नुहुन्छ?
ए के हो भनेर भन्नुहोस् भनेदेखि विष्णुजी हेर्नुहोस् है, गम्भीर प्रकारका कुराहरू हुन्छन् भन्नेहरू हो भनेर भन्नुहोस्। प्रचण्डजीले भने जस्तो सजिलो छैन। पहिला पनि हामीले चाहिँ जनवादी क्रान्ति गर्नुपर्छ भने हामीले चाहिँ 10 वर्ष जनयुद्ध सँगै लडे हौँ, तर सोचे जस्तो भएन भन्नुहोस्। अहिले हाम्रो बाटो पनि अलग अलग भयो। विकासका कुरामा उहाँहरूले चाहिँ भाषण, हामीले भाषण पनि चाहिँ गर्न नसक्ने भएका छौँ भन्ने खालको कुराहरू हो। त्यस कारणले अब यो देशमा भाषण होइन, चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुराहरू हो। त्यस कारणले अब तपाईँहरू राम्रोसँग अगाडि बढ्नुहोस्। हामी चाहिँ नि तपाईँलाई साथमा साथ दिन्छौँ, होइन भने हामी खबरदारी गर्ने चाहिँ तयारी छौँ भन्ने खालको कुराहरू प्रष्ट हुनुपर्छ भन्ने कुराहरू हो भन्नुहोस्।
बाबुराम भट्टराईको एकचोटि हेरौँ।
प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीले यो पत्रकारितामा पनि एउटा क्रान्ति सुरु गर्न आवश्यक छ। अहिले देशमा मैले विभिन्न खालको मिडियाहरूको एउटा हेरिरहेको छु, तपाईँहरूको धेरै अहिले देशमै पत्रकारले चाहिँ राम्रो काम गरेको हो कि एउटा भ्रष्टाचार विरुद्धको अभियानमा पत्रकारले मात्रै देशलाई चाहिँ अलिकति उम्ला ठड्याएको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसैले अब रबि लामिछानेलाई हेर्नु, उहाँको कामप्रति म एकदमै उहाँको चाहिँ प्रशंसा गर्छु। चाहिँ राजनीति गर्ने व्यक्तिहरूले हामी सुध्रियौँ भने यो देशमा समृद्धि हुन धेरै टाइम लाग्दैन भन्ने मेरो बुझाइ हो।
अब यो क्यारिकेचरको यो लामो होइन, लामो समयदेखि गर्दै आउनुभएको छ, तपाईँ जस्तै अरू अलिक नयाँ क्यारिकेचर गर्ने पनि थपिँदैछन्, थुप्रै थपिएका छन्।
थुप्रो छन् अहिले त बाढी भनेर।
अहिले कतिजना पुर्याउनुहुन्छ तपाईँ?
अब अहिले विष्णुजी मैले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि नेपालको मैले रवि दाईसँग कुरा गरेँ, जस्तै नेपालको क्यारिकेचर गरेर मात्रै नाम लेखिँदैन बाबु, तिमीले अरू पनि सिक्नुपर्छ भनेपछि मैले बिचमा यो 6-7 महिना भयो मैले वर्ल्डको टप व्यक्तिहरूको चाहिँ रिसर्च गरिरहेको छु। कतिपय ल्याङ्ग्वेजको कारणले, भाषाको कारणले अप्ठ्यारो छ होइन, कतिपयको भोइसहरू चाहिँ यस्तो अप्ठ्यारो छ कि मेरो यो गलैले भ्याउँदैन क्या।
हजुर,
त्यो इङ्ग्लिस फिल्मको हिट एक्टरहरू होइन,
आउनु पर्यो। हजुर
त्यो उहाँहरूको त ट्युनिङै फरक क्या।
हजुर, तपाईँले त्यो मोटु पत्लुको पनि खुब मजाले गर्नुहुन्थ्यो है, बच्चा बच्चीले धेरै हेरे।
नेपालमा मोटु पातलु चाहिँ पहिलोचोटि भित्र्याउने व्यक्ति मै हो, एउटा दावाको साथभन्दा।
हजुर,
अहिले मभन्दा राम्रो राम्रो गर्नेहरू पनि हुनुहुन्छ होइन, तर त्यो गर्नु
एक दुईवटा क्यारेक्टर मोटु पत्लुको लागि अहिले यहाँ सम्झ्यौँ।
अरे बड़े भैया, अरे खुशबू, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, अरे जोन के लूट रहा है फुरफुरी नगर में, अरे चिंगम साहब कॉल करो, जय हो।
आइडिया, अरे मटो, अरे गरम गरम समोसे खाओ, अरे जल्दी कुछ करो।
अब यता जोनको ग्रुप अब लुटमा तयार छ।
बोस बोस क्या कविता का ये? कविता का बच्चा, अरे कविता के छोड़ो, अरे कौन बनेगा जॉन, अरे जॉन बनेगा डॉन, मुझे रोकेगा कौन, अरे छोड़ो।
यता चिङ्गम हो खतरा होइन फेरि।
अयो म यार जोन रोक जाओ, ओ यार my name is here the Chingam, ओ यार चिंगम का चुंगल बजना impossible, ओ here the impossible, stop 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 stop, ओ यार जोन रोक जाओ, Thank you thank you.
तपाईँलाई बिचमा रोकेँ, लामो समय, यो हाम्रो आज 30औँ एपिसोड चल्दैछ, 30औँ एपिसोडसम्म दोस्रो एपिसोडबाट मैले तपाईँलाई खोजेको थिएँ होइन,
तपाईँले धेरै पहिला हामी सँगै अब रेडियोमा काम गरेको, रेडियोबाट त्यो जर्नी पनि व्यस्त भएँ अनि त्यसको लागि चाहिँ एकदमै माफ गरिदिनु होला, म ढिला आउनु पाएँ।
त्यो भएर पनि मैले तपाईँलाई पहिलेदेखि खोजिरहेको थिएँ होइन।
अहिले के छ भने धेरै मान्छेहरूलाई चाहिँ मिडियामा गइराखौँ, देखाइराखौँ, इन्टरभ्यू दिइराखौँ। मलाई चाहिँ अहिले अलि त्योभन्दा फरक, जस्तै कलाकार हिट हुनु मात्रै ठुलो कुरा छैन, बाँच्न सक्नु, बचाउन सक्नु पनि कुरा छ।
होइन, हजुर
अब तपाईँले प्रसङ्ग जोड्नुभयो म कहाँ गएँ भनेर। अहिले म चाहिँ अब क्यारिकेचरबाट म बाँच्छु, मलाई थाहा छ, मेरो घाँटी हुन्जेल म बाँच्छु।
हजुर
अब कति छ कि जस्तै चल्ने कुराहरूमा, प्रोग्रामका कुराहरूमा हामीले त अब अहिले प्रोग्रामबाट पैसा कमाउने हो।
हजुर,
विदेशतिरको कुरा आयो भने नेपालमा बसेर जातको कुराले मैले धेरै देशहरू रिजेक्ट भएको छ। ए दिनेश काफ्ले, त्यो मेरो प्रतिभा कलालाई हेरिँदैन क्या, काफ्ले ए रिजेक्ट। त्यही भएर मैले अहिले बिचमा चाहिँ कृषि फर्म पनि सुरु गरेको छु।
अहिले सुरु गर्नु भएको छ।
किन भन्दा त्यो अब यो कलाकारिता आफ्नो हिसाबले चलिरहन्छ अब होइन, अब गरिरहने हो।
अरू व्यवसाय पनि सुरु गर्दै हुनुहुन्छ सिन्धुलीमा, मैले त्यो अपडेट पाइरहेको छु।
अब कलाकार क्यारिकेचर भनेर रोड रोड गर्दै हिँड्ने, जहाँ पाए गर्दै हिँड्ने पनि होइन, समय आउँछ, त्यसको पनि ठाउँ हुन्छ।
आफ्नो व्यस्तताका बावजुद होइन, अहिले बिचमा आफ्नै हिसाबले तपाईँ आफ्नो तयारी गरिरहँदा, आफ्नो कामको लागि तयारी गर्दा गर्दै समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब खासमा कुरो के भन्दा नि आ आ पा पा म त यस्तो हरेक खालको आ पा गर्दैछु कि यहाँबाट आ पा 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 गर्दाखेरि कति इन्डोनेसियातिर त त्यो आधी मेरी छालै आयो भन्ने सुनिरहेको छु। त्यही भएर खड्काजीले के भन्न चाहन्छ भने नि, खड्काजी भनेको पनि अन्तर्राष्ट्रिय हिसाबको खतरै मान्छे हो होइन। त्यही भएर कोटै हेर्नुहोस् न, म त फेरि पहिल्यैदेखि एकदमै हरेकै मान्छे हो क्या, कोट चाहिँ मागेरै भए पनि दामी दामी लाउनु पर्ने खालको मान्छे। अब यो नयाँ नयाँ भाइहरू छन् क्यारिकेचर भन्ने, उनीहरूलाई पनि एकदम तपाईँहरूले ठाउँ दिनु पर्यो। अनि यो विदेशमा बस्ने दर्शकले चाहिँ एकदमै सपोर्ट गर्नु पर्यो। भिडियो लाइक कमेन्ट सब्सक्राइब चाहिँ ठोकिदिनु होला है। फेरि अप्सराले मलाई त हरेकै तिम्रो त भ्युवर्सै गएन, के खालको मान्छे हो, तिम्रो कमेन्टै आएन,
के खालको मान्छे हो, खै पाँचजनाले पनि सेयर गरेको छैन भनेर मलाई यस्तो गिटी गर्थे, यस्तो गिटी गर्थे कि त्यसको इखको लागि पनि तपाईँले ठोकिदिनु होला भन्नुभयो विष्णुजी।
दिनेशजीले सबै कुरा भनिदिइसक्नुभयो, मैले के भन्ने, हामी फेरि विश्वास र म कुराकानीमा आउँछौँ।
दिनेश काफ्लेको लक्षण पनि मैले चाहिँ राष्ट्रपति हुनेदेखि उता युक्रेनको समाचार थाहा छ नि तपाईँलाई, हास्य कलाकार राष्ट्रपति भयो भन्ने कुरामा दिनेशले पनि चाहिँ कब्जा गरेर आएको छ है।
एकदम थाहा छ। अब राष्ट्रपति भएर फेरि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदैछन् युक्रेनका राष्ट्रपतिले। अब नेपालका प्रधान जनताहरू हाँसेका हाँसेछन्, प्रधानमन्त्रीले हँसाएका हँसाएछन् भन्दैछन्। अब यहाँ यस्तो छ क्या, युक्रेनमा यस्तो, नेपालमा यस्तो, तपाईँ के भन्नुहुन्थ्यो?
अब उता बलिउडमा फेरि अर्कै छ, नेपालमा हँसाएरै उता युक्रेनमा हँसाए हास्य कलाकार राष्ट्रपति होइन, उता बलिउडमा चाहिँ नेहा कक्कडले फेरि बाथरुममा पुरा चाहिँ डान्स गरेको भिडियो चाहिँ एकदम भाइरल भएछ है। फेरि
तपाईँ पनि डान्स गर्नुहुन्छ अरे भन्ने मैले सुनिरहेको थिएँ बाथरुममा।
म चाहिँ बाथरुम सिङ्गर हो, म चाहिँ फेरि सिङ्गर चाहिँ हो।
सिङ्गर चाहिँ हो?
नेहा कक्कडले चाहिँ फेरि डान्सै गरिदिनु भएको छ, एकदम भाइरल भएको छ नि, हेरौँ न त्यो
घरमा तपाईँ बाथरुममा गीत गाइरहेको बेला घाँसपात त आउँदैन नि, कसैले हालिदिँदैन नि त्यो त।
घाँसपात होइन, मैले चाहिँ डान्स गर्न थालेँ भने चिप्लेर लड्छु म चाहिँ।
त्यसो भए यो नचिप्लेको भिडियो चाहिँ हेरौँ न त, भाइरल भएको
अब हामी त यस्तै हो, साताभरको ट्रेन्डिङको समाचार,
भाइरल भिडियोहरू अनि रमाइला कुराकानी लिएर
कुरा काट्न र कुरा सजेसन गर्नको लागि हामी फेरि फेरि आइ नै रहन्छौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते।
बिदा दिनुहोस्। नमस्ते।